जो देखिन्छ त्यही हो भनेको छ नि, होइन?
त्यही त, उहाँ हर्क साम्पाङजीले जित्दाखेरि पनि हामी एकदम खुसी भएको।
त्यस कारणले हो अनि हो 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 अनि आज
एक त्यो मतलब उहाँको केही नै थिएन, एकैचोटि जित्नुभयो, उहाँले गर्नुभयो, हामीले एकदम खुसी छौँ होइन। तर अहिले जुन यो जेन्जी आन्दोलन पछिको उहाँको अभिव्यक्तिहरूबाट चाहिँ हामीलाई अलिकति यो चाहिँ के हो त भनेर हामीलाई क्वेसन आएको हो कि हामीले सोच्न बाध्य भयो।
त्यो चाहिँ यस्तो, त्यो चाहिँ मान्छेलाई कन्फ्युजन कस्तो भएको छ भन्दाखेरि उहाँले इस्यु उठान गर्नुभएको छ, मान्छे जनतालाई एउटा चाहिँ सोच्न बाध्य बनाएको छ। नेतृत्व मान्छेमा एउटा चिज के एउटा क्यापेसिटी हुन्छ भने हरेक नागरिकलाई सोच्ने बाध्य बनाउँछन् क्या उसले, के हो आज उहाँले किन त्यस्तो इस्युहरू उठान गरिराख्नुहुन्छ भन्दाखेरि जनतालाई हिजोको समयमा जुन तरिकाले धरानमा पनि त्यस्तै थियो क्या, 16वटा सरकारी कार्यालयहरू त त्यहाँबाट अनियन्त्रण कार्यालय, अघि यहाँ म भर्खर यहाँ भोट माग्दै थिएँ, 40वटा गाडीको लवलास गरौँ, म त छक्क परेँ। आमामामा, एक दिनमा लु 5 लाखको त खान्छ तिनीहरूले त, ल बुझ्नु भएन, खाना बसेन 5 लाखको त तिनीहरूको बिहान बेलुकाको खर्च कहाँबाट आयो त्यत्रो पैसा? न त तपाईँको पेसा छ, न जागिर छ, न त तपाईँको व्यापार केही छ, होइन? राजनीति गरेर त्यसरी खाइरहेछ, कहाँबाट आयो त्यत्रो पैसा? हामी भ्रष्टाचार गर्दैन, एकचोटि मौका दिनुहोस् भनेको कारण त्यो हो क्या है।
होइन, तपाईँहरूसँग मतलब उहाँहरूको साम्पाङसँग हामी एकदमै त्यो राम्रो पहिलेदेखि हामीले होइन एप्रिसिएट नै गरेको उहाँलाई। तर जबदेखि त्यो जेन्जी आन्दोलनदेखि उहाँको एक दुईवटा अभिव्यक्तिहरूबाट चाहिँ हामीलाई प्रब्लम भएर चाहिँ अनि हामीले चाहिँ के चाहिँ हो त भनेर बुझ्न मात्र खोजेको क्या।
जेन्जी आन्दोलन के हो? अब जेन्जी आन्दोलन भयो होइन,
त्योभन्दा अगाडिसम्म त उहाँ सबैसँग राम्रो नै भइरहेको थियो, तर ठ्याक्कै त्यसको 3-4 दिन 5-7 दिनपछि नै त्यस्तो अभिव्यक्तिहरू आउन थाल्यो क्या कि। अनि अब त्यो बुझ्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भने उहाँले जुन प्रधानमन्त्री हुन्छु भनेर काठमाडौँ जानुभएको थियो, तर अरू अरू जो जो हुनुहुन्थ्यो उहाँहरूले बोलाएनन्, यस्तो भन्दा चाहिँ उहाँ अवसरवादी जस्तो पनि एक प्रकारले देखियो नि त।
अब अब अवसरवादी को हो थाहा छ तपाईँलाई? जस्तो 6 महिनाको प्रधानमन्त्री म बन्न चाहन्न भन्ने मान्छे देश चाहिँ तपाईँको चाहिँ चरम सङ्कटमा गएर अब देश डुब्ने स्थितिमा पुग्दाखेरि म किन 6 महिनाको प्रधानमन्त्री हुन्छु, म त पुरा वर्ष, म त 5 वर्षै प्रधानमन्त्री हुन्छु भन्ने मान्छे चाहिँ स्वार्थी हो कि बरु म 6 महिना त 6 वर्ष त होइन 6 दिनकै लागि भए पनि देशलाई चाहिँ म आज विदेशीको हातमा सुम्पिन दिँदिनँ, म चाहिँ आउँछु र म चाहिँ तपाईँको देश सम्हाल्छु भन्ने मान्छे कुन चाहिँ स्वार्थ हो ल भन्नुहोस् त?
होइन यस्तो हो क्या, मतलब होइन बुझेँ कि मतलब यस्तो हो नि, जेन्जी आन्दोलन भनेको त जुन उमेर समूहबाट गरेका व्यक्तिहरूले लास्टमा गएर उहाँहरूको एउटा समूह बन्यो, अनि उहाँले को प्रधानमन्त्री बनाउने भनेको उहाँहरूको पनि इच्छाको कुरा हो नि त।
कुरा यस्तो छ कि अनि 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 हो अनि
यसको लागि उहाँहरूले मलाई बोलाउनुहुन्छ कि हुन्न, यसको लागि कोही एउटा व्यक्तिलाई बोलाउनु भयो, उहाँलाई दिनुभयो होइन, भन्नु न त तपाईँ आउनु, तपाईँलाई देशलाई सम्हाल्नु भन्नुभयो।
अनि हो
यसको लागि मलाई बन्न मन लागिरहेछ, मलाई उहाँहरूले बोलाउनु भएन र म बन्न पाइनँ, अनि उहाँले पनि म होइन म बस्दिनँ भन्नुभयो। उहाँको व्यक्तिगत कुरा भयो, मेरो व्यक्तिगत कुरा भयो, म बन्न चाहन्थेँ तर मलाई बनाउनु भएन भनेपछि त त्यो त अवसरवादी।
हो
अनि त्यसपछि जब म बन्न पाइनँ भनेपछि फ्रस्ट्रेसन निकाले जस्तो पनि त देखियो नि त।
यस्तो हो क्या त्यो।
अर्को कुरा यस्तो त प्रचार प्रसार गर्नको लागि पनि यस्तो के, म कुनै कुराको प्रचार प्रसार गर्न जान्छु भने मैले मेरो कुरा राख्नु हो कि मैले अर्कालाई नराम्रो बनाएर म राम्रो छु भनेर देखाउनु त अलिकति गलत हो नि होइन।
अब एउटा कुरो के छ भने तपाईँलाई त्यसले यो गर्छ है,
होइन यस्तो देशमा दुईजना मात्रै गलत, रवि र बालेन मात्र गलत छैनन्, प्रचण्ड केपी ओली उहाँको बारेमा चाहिँ कहिले केही कुरा आउँदैन, तर दुईजनालाई मात्रै किन मतलब
सबै उनीहरू त अब सुन्नु न, उनीहरू त अब सुन्नुहोस् न, तपाईँहरूले के बुझ्नुहोस् भने उनीहरू त अब के अरे त्यो भन्छ नि एउटा उखान छ नि, नाङ्गै छ गोरु भनेर लाज लाग्दैन नि उसलाई होइन, उसलाई कपडा लाउनु पर्दैन, त्यो अवस्थामा पुगिसकेका यिनीहरू, किनभने त्यो पसिना अनि हो अनि अब तपाईँले बुझ्नु भएको रहेछ, हेर्नुहोस् त।
होइन। जापान कोरिया भनेको पनि श्रमबाटै अघि बढेको होइन, त्यही त हो कि। तर यस्तो भनेको क्या मैले भनेको हामीले बुझेको छौँ उहाँको राम्रो छ होइन, तर उहाँको जुन अभिव्यक्तिहरू आउँछ नि त्यसमा मात्रै हामीलाई प्रब्लम होइन।
हो क्रान्ति हो क्रान्ति।
होइन बुझेँ मैले क्वेसन सुन्नुहोस् होइन,
हर्क साम्पाङ रेभोल्युसन भनेको के हो? रेभोल्युसन भनेको के हो भन्नुहोस् त? रेभोल्युसनको अर्थ के हो नेपालीमा?
बहिनीले भन्न खोजेको नयाँ मान्छेले नयाँलाई मात्र किन उयो गरिरहेको, टार्गेट
होइन सुन्नु न, मैले होइन मैले त्यो
होइन
गरेको भन्नु खोजेको
भनेको
मैले भन्न
होला, होइन?
सुन्नु,
खोजेको क्या, श्रम त्यही त श्रमबाट नै अघि बढेको राष्ट्रहरू हामीलाई थाहा छ होइन, तर श्रमबाट बढ्नको लागि त सबैलाई एकीकरण गरेर जानुपर्छ होला।
हो हो त्यही त अनि
तर कुनै एउटा मतलब पार्टीलाई या कुनै एउटा व्यक्तिलाई कुनै एउटा समुदायलाई मात्र यो मात्रै उ त हो नि त भनेर चाहिँ त्यसलाई मात्रै अगाडि बढाएर देश अघि बढ्दैन, सबैलाई एकैचोटि।
त्यो कहिल्यै हुँदैन, त्यो कहिल्यै। हो।